नेतृत्वमै पहल गर्ने दलहरूको निर्णय। आवश्यक परे संविधान संशोधन विधेयक परिमार्जन गर्न प्रमुख तीन दल तयार। महिनौदेखिको आन्दोलन र नाकाबन्दीका कारण मधेसका नागरिक आजित। हिजो पनि विभिन्न स्थानमा मोर्चा कार्यकर्ताको प्रदर्शन। बेलेहिया नाकाबाट पछिल्लो 2 दिनमा 55 ग्यासका बुलेट भित्रिए। उद्योगहरूमा सिलिन्डर अभाव भएपछि पूरा ग्यास बिक्री गर्ने तयारी। हिमाली जिल्लाहरूमा भारी हिमपात, आवागमन अवरुद्ध, जनजीवन कष्टकर, बाली सप्रिने आशमा किसान भने हर्षित। र पाकिस्तान स्थित बाचा खान विश्वविद्यालयमा आतंकवादी आक्रमण, 25 जनाको मृत्यु, 60 घाइते। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। सत्तारूढ चार दल र प्रमुख प्रतिपक्षी कंग्रेसको बैठकले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग शीर्ष नेता स्तरमा वार्ता गरेर सहमति खोज्ने निर्णय गरेको छ। बालुवाटारमा हिजो बसेको नेपाली कंग्रेस एमाले, एकीकृत नेकपा माओवादी, फोरम लोकतान्त्रिक र राप्रपा नेपालका शीर्ष नेताहरूको बैठकले आज बिहान 9 बजे मधेसी मोर्चाका शीर्ष नेताहरूसँग वार्ता गर्ने निर्णय गरेको हो। कार्यदल स्तरमा देखिएका समस्या समाधानका लागि शीर्ष तहमा छलफल गर्ने र माघ 9 गतेभित्र प्याकेजमै सहमतिको प्रयास गर्ने प्रमुख दलको तयारी छ। बैठकले संविधान संशोधन विधेयकमा परेको थप संशोधनमाथि छलफल गर्दै आन्दोलनको भावना समेट्ने गरी विधेयक बनाउने गृहकार्य गर्ने जिम्मेवारी तीन दलीय कार्यदललाई दिएको छ। कार्यदल स्तरमा सहमति हुन नसके संसदीय समिति बनाएर आन्दोलनका जायज माग सम्बोधन गर्ने गरी विधेयक परिमार्जन गर्न समेत सत्तारूढ दल र प्रमुख प्रतिपक्षी कंग्रेस सहमत भएका छन्। कार्यदल स्तरको वार्तामा तीन दल र मधेसी मोर्चा अधिकांश मुद्दामा सहमत भएका छन्। राजनीतिक संयन्त्रको टीओआरमा मधेसमा दुई प्रदेश हुने गरी सीमाङ्कन हेरफेर हुन्छ भने संविधानको अनुसूचीमा राख्नुपर्ने मधेसी मोर्चाको मागमा सहमति जुट्न नसक्दा कार्यदल स्तरको वार्ता भाँडिएको थियो। सोमबारको बैठक भाँडिएपछि मधेसी मोर्चाले कार्यदल भङ्ग गर्दै शीर्ष स्तरमा मात्र वार्ता गर्ने निर्णय गरेको थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सरकार बीचको दिनैपिच्छेको वार्ता निष्कर्षविहीन हुन थालेपछि मधेसका नागरिकमा निराशा छाएको छ। 25 भन्दा बढी पटक वार्ता भए पनि निष्कर्ष नआउँदा मधेसका सर्वसाधारण निराश भएका हुन्। ईश्वरचन्द्र झाको रिपोर्ट।
मधेसमा साउन 28 गतेबाट सुरु भएको आन्दोलनको 5 महिना बिते पनि वार्ताबाट समस्या समाधान होला भनेर आशा राखेका सर्वसाधारणमा पछिल्लो समय निराश बन्न थालेका छन्। वार्ताबाट माग सम्बोधन हुने छाँटकाँट नदेखिएपछि सर्वसाधारणमा नैराश्यता बढ्नुका साथै प्रमुख तीन दलमाथि नै शंका व्यक्त गर्न थालेका छन्।
नहीं, सम्बोधन वातावरण मिल जाती ओहिमे हम खुशी रहती। ई मिलावट चक्कर में नहीं है, माने तीन दल तो नहीं मिला अध्यक्ष माने तीनों दल के, तब यही वार्ता के संबोधन अच्छा है।
के जनता और मधेश के जते लोग है बहुत निराशा भेल छै। पहला तो एहिसँ सर्वसाधारण जनता जे है से बहुत मार्काएँ पड़ि गेल छै।
सरकार मतलब जनता के कथी निराश करती, स्वयं वो अपने निराश भऽ रहल।
आंदोलन के मत्थर करे के लागि अथी कलकै मधेसिया के कोनो स्तुते नहीं छै, से समय ओ पहिले कहि देले है।
बार बार वार्ता न जाइ छै ने, सरकार माने तैयार नहीं छै, सरकार पंछा रहल छै ने, पूरा वार्ता न होय, एना 6 महीना ला जाए, 7 महीना ला जाए, लम्बिया अपने आप आंदोलन छोड़।
निकास नआउँदा दैनिक मजदुरी गर्नेदेखि व्यापार व्यवसाय गर्नेहरूमा समेत संकट थपिएको छ भने प्रमुख तीन दल र आन्दोलनरत पक्षमाथि नै सर्वसाधारणको विश्वास घट्दो छ। उता आन्दोलनरत पक्षका नेता भने प्रमुख तीन दलकै कारण आन्दोलनले निकास नपाएको बताउँदै आएका छन्।
मधेस आन्दोलन के संबोधन करऽ के लेल कार्यदल नहीं रहे बनल, उलझाबे के लेल कार्यदल बनल। से बात ओकर कार्यदल काल जब हमरा सबके कार्यदल जब कहल कि अहाँ कहू की करे के छै निर्णय, सिफारिश की करे के छै, निर्णय की करे के छै कहू, लेकिन ओहि संबंध में सरकारी कार्यदल बिल्कुल मुकर गेलै आ कहलकै किछो हम सब नहीं कर सकै।
संविधान निर्माणका बेला एक ढिक्का भएर उभिएका प्रमुख तीन दलले मधेसका माग पूरा गर्न पनि एक ढिक्का हुनुपर्ने आन्दोलनरत पक्षको भनाइ छ।
अहिलेको सरकारले मधेसीहरूका मुद्दाहरू, आदिवासी जनजातिको मुद्दा, दलित, मुस्लिम, थारू र सीमान्तकृत समुदायको मुद्दालाई सम्बोधन गरेर जनतालाई अधिकार सम्पन्न बनाउँछ भन्ने कुरामै विश्वास छैन।
सर्वसाधारणको नैराश्यता र आक्रोशकै बीच बजार पसलदेखि सवारी साधन समेत सञ्चालन गर्न थालेका छन्। दुवै पक्षले समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारणको मुद्दामा सहमति भइसकेको बताइरहँदा सीमाङ्कनमा समेत हेरफेरको सुनिश्चितता गरेर आन्दोलनलाई सुरक्षित अवतरण गराउन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।
मोरङको पुरानो सदरमुकाम रंगेली बजारमा मधेसी मोर्चाका कार्यकर्ताले प्रदर्शन गरेका छन्। मोर्चाका कार्यकर्ताले प्रदर्शन गर्दै बजार बन्द गराएपछि सुरक्षाकर्मी तैनात गरिएको छ। बिहिबार युवा संघ नेपालले प्रधानमन्त्री केपी ओलीलाई बजार क्षेत्रमा सम्मान गर्ने कार्यक्रम राखेपछि त्यसको विरोधमा मोर्चाका कार्यकर्ताले बजार बन्द गराएका हुन्। मोर्चाले कुनै पनि हालतमा युवा संघको कार्यक्रम बजारमा गर्न नदिने बताउँदै आएको छ। केही सातादेखि खुकुलो पारिएको बजार क्षेत्र मोर्चाका कार्यकर्ताले बिहानैदेखि बन्द गराए। उनीहरूले बजारका ठाउँ ठाउँमा टायर बालेका थिए। माघ महिनामा रिरुट अनुमति लिएर 160वटा ग्यास बुलेटसहित 380वटा इन्धन बोकेका गाडी रूपन्देहीको भैरवास्थित बेलहिया नाकाबाट नेपाल प्रवेश गरेका छन्। रक्सौल नाकामा रोकिएका ग्यासका बुलेटहरू रुट परिवर्तन अनुमति लिई रूपन्देहीको बेलहिया नाकाबाट भित्रिएका हुन्। यो नाकाबाट पछिल्लो 2 दिनमा मात्र 55वटा ग्यासका बुलेट भित्रिएका छन्। मधेस आन्दोलन र नाकाबन्दीका कारण लामो समयदेखि रक्सौल नाकामा रोकिएका इन्धनका सवारी रिरुट गरी नेपाल भित्रिने क्रम जारी रहेको भैरहवा भन्सार कार्यालय बेलहियाले जनाएको छ। नेपाल भित्रिएका ग्यासका बुलेटहरू चितवन र काठमाडौँका लागि भएको रूपन्देहीको भलवारी स्थित निगमको डिपोले जनाएको छ। आपूर्तिमा बिस्तारै सुधार आएको र ग्यास उद्योगहरूमा खाली सिलिन्डरको अभाव देखिएको भन्दै एलपी ग्यास उद्योग संघले अब पूरा सिलिन्डर ग्यास वितरण गर्ने तयारी थालेको छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
कुपन लिएर ग्यास सिलिन्डर लाइनमा राखेका यी उपभोक्ताले बल्ल महिना दिन बितेपछि मात्र आधा सिलिन्डर ग्यास पाए। सरकारले भारतको अघोषित नाकाबन्दीपछि अधिकतम ग्राहकलाई ग्यास पुर्याउने भन्दै आधा सिलिन्डर ग्यास मात्रै वितरण गर्दै आएको छ। तर आधा सिलिन्डर ग्यास पाउन पनि उपभोक्ताले महिनौ कुर्नु परेको छ।
आधी सिलिन्डर ग्यासका लागि त यो महिनौ कुर्नुपर्ने अवस्था छ। फुल सिलिन्डरको त आशा गरौँ, अब त्यो त साँच्चै भन्दाखेरि त हल्लै हल्लाको चाहिँ उसमा पैसा गयो। सरकार आश्वासन भन्दा अरू दिने अवस्थामा छैन, कुनै किसिमको पहल देखिँदैन।
एक महिना पनि दिनुभयो, 12 बजे ल्याएर बेलुका 10 बजे खाली दिएको, आज पाएको एक महिनामा। कालोबजारी धेरै छ, के पाउँछ?
नेपालमा मासिक 30,000 मेट्रिक टन ग्यासको माग छ। अहिले देशभर 65 लाख सिलिन्डर छन् भने त्यसमध्ये 8 लाख सिलिन्डर मात्रै भरिएको संघले जानकारी दिएको छ। बाँकी सबै सिलिन्डर भर्न 80,000 मेट्रिक टन ग्यास चाहिन्छ। नेपाल आयल निगमका अनुसार अहिले दैनिक 8 बुलेट ग्यास आयात भइरहेको छ।
ग्यास आइरहेको छ, नआएको होइन, ग्यास एकदमै शून्य त छैन, तर जति आउनुपर्ने, जस्तो उदाहरणको लागि भन्छ हामीलाई महिनाको 30,000 मेट्रिक टन जति ग्यास सामान्य अवस्थामा चाहिन्थ्यो भने पुस महिनामा हामीले एकदमै धेरै आएको, यो 3-4 महिनापछि सबभन्दा बढी आएको भनेको पुस महिना छ। पुस महिनामा हाम्रो 9,000 मेट्रिक टन ग्यास आएको छ, तर लोड भनेको 7-8 बुलेटभन्दा बढी दिएको।
आधा सिलिन्डर ग्यास पाउन नै धौधौ भइरहेको बेलामा एलपी ग्यास उद्योग संघले भने अब पुरा सिलिन्डर ग्यास बजारमा पठाउने तयारी गरेको छ। संघले पछिल्लो समय ग्यास आपूर्ति बढेको र आधा सिलिन्डर ग्यास वितरण गर्दा ग्यास उद्योगहरूमा सिलिन्डरको समेत अभाव हुन थालेको र उद्योगहरूको उत्पादन खर्च र ढुवानी भाडा बढेको भन्दै पुरा सिलिन्डर ग्यास भरेर बजार पठाउने तयारी गरेको हो। संघले आपूर्ति मन्त्रालयसँग अनुमतिका लागि पत्राचार पनि गरिसकेको छ।
कानुन त 14.2 नै हो, 7.1 गर्न चाहिँ तत्कालको अवस्था ठिक थियो। यता पछिल्लो अवस्था आएपछि त्यसबाट केही विकृतिहरू देखा पर्न थाले। एउटा ल्याएर चुलोमा जोडेर अर्को खोज्न हिँड्नु परिहाल्ने अवस्था भयो उपभोक्तालाई, र यसले अलि हेभोक क्रिएट गर्यो भन्ने पनि लाग्छ हामीलाई। आर्थिक रूपले पनि त्यो उपभोक्तादेखि उद्योगीसम्म सबैलाई नोक्सान छ। ठुलो नोक्सान त उद्योगलाई नै छ। उत्पादन उद्योगमा खाली सिलिन्डर निल हुँदै गयो, उपभोक्ताका घरमा एउटा त आर्थिक रूपले हेर्ने हो भने त्यो लगानी बढेर पनि गयो।
बजारमा अहिले ग्यासको मात्र होइन समग्र इन्धनको नै चरम अभाव छ। तर आयल निगमको भण्डार भने भरिएको छ। नेपाल आयल निगमले भण्डारणको ठाउँ अभाव भएपछि मात्र बुधबारबाट लट नम्बरको आधारमा इन्धन वितरण थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।
भूकम्प प्रभावित जिल्ला मध्येको एक नुवाकोटमा पुनर्निर्माण तथा नवनिर्माणको प्रतीक्षामा रहेका जिल्लावासी सरकारको काम गराएप्रति असन्तुष्ट छन्। नयाँ संविधान जारीपछि गठन भएको केपी शर्मा ओली नेतृत्वको सरकारले मुलुकलाई आर्थिक क्रान्तिको दिशामा अघि बढाउनुको सट्टा अभाव, महँगी र कालोबजारीलाई प्रश्रय दिएर समस्यामा पारेको भन्दै भूकम्प पीडित आक्रोशित बनेका हुन्। रामहरि न्यौपानेको रिपोर्ट।
नेपालीहरू आफैले लेखेको नयाँ संविधान जारीपछि सरकारले भने जस्तै मुलुक नयाँ नेपालको युगमा प्रवेश गर्ने र विकासका पूर्वाधारहरूले गति लिने अपेक्षामा रहेका नुवाकोटवासी अहिलेको सरकारले केही नगरेको भन्दै निराश बनेका छन्। भूकम्पबाट ठूलो क्षति बेहोरेका नुवाकोटवासीले राज्यले पुनर्निर्माण, एकीकृत बस्ती विकास लगायतका अभियान मार्फत विकासको गति बढ्ने अपेक्षामा बसे पनि केही नभएपछि सरकारसँग रुष्ट भएका हुन्। नयाँ संविधान जारीपछि बहुमतीय आधारमा निर्माण भएको वाम गठबन्धन सरकारले सशस्त्र द्वन्द्व र भूकम्पबाट आक्रान्त मुलुकको लागि गर्नुपर्ने अपेक्षाको सम्बोधन बिर्सिएको भन्दै सरकार असफल भएको बताउन थालेका छन्।
पेट्रोलियम पदार्थ चाहिँ अभाव छ, पैसा तिरेर पनि हामीले कुनै पनि सामानहरू किन्न पाउने रहेको अवस्था छैन। बजारमा कालाबजारी छ र हामीले हिजोको दर रेटमा चाहिँ दोब्बर भन्दा बढी चाहिँ पैसा तिरेर चाहिँ इन्धन लगायत अरू सरसामानहरू पनि हामीले खरिद गर्नुपर्ने अवस्था रहेको छ।
अहिलेसम्मको म कुनै राजनीतिक कर्मी मान्छे होइन, म पोलिटिक्स मैले जानेको छैन, म जन्मेर यत्रो भएँ, अहिलेसम्मको असफल सरकार मैले देखेको हो कि।
अब उहाँले पहिला पहिला टेलिभिजनमा प्रधानमन्त्री नहुँदाखेरि केपी ओलीजीले जुन कुराहरू बोलिरहनुहुन्थ्यो हामीले धेरै आशा गरेको थियौँ, तर उहाँ यो यत्रो वाम घटकहरूको एकताबाट प्रधानमन्त्री बन्नु भएपछि खासै त्यस्तो उपलब्धिमूलक कुराहरू गरेको केही पनि लागेन।
कृषि, जलविद्युत, पर्यटन प्रवर्धनको प्रचुर सम्भावना रहेको नुवाकोटमा अहिले छानामुनिको बास बसाउन पनि नसक्दा राज्य बिनाको नागरिकको महसुस गर्नु परेको उनीहरूको भनाइ छ। विकासको क्रान्ति फुटाउँदै आर्थिक रूपमा समृद्धि मुलुक बनाउने सरकारको उद्घोषले उत्साहित भएका नागरिकहरू भूकम्पबाट आक्रान्त हुँदा राज्यबाट केही नपाएको गुनासो गर्दै आएका छन्।
सियाको पनि टुप्पो पनि ल्याएको छैन, केही छैन, हामीले केही ल्याएको छैन। एउटा चामल एउटा गेडा पनि ल्याएको छैन, केही पनि ल्याएको छैन, हामीले केही पाएको छैन। हामीले चाहिँ हाम्रो पावरबाट खाइरहेछ, सरकारको केही खाएको छैन।
शीत चुहेको पालमुनि र जस्तो मुनि गुजारा जीवन गुजारेर त्यहाँको अवस्था अब बुढाबुढी केटी केटी अब बिरामीले सक्दो अब थला परिरहेछ।
विकासको क्रान्ति फुटाउँदै आर्थिक रूपमा समृद्ध मुलुक बनाउने सरकारको उद्घोषले उत्साहित भएका नागरिकको अपेक्षा बढी भएकोले सम्बोधन गर्न नसकेको भन्दै नुवाकोट प्रशासन आश्वस्त बनाउन केन्द्रित छ। विकासको पूर्वाधारमा तीव्रता, भूकम्पपछि पुनर्निर्माण अभियानको खाकामा अपेक्षा गरे अनुसार काम नभए पनि राज्य सक्रिय रहेको नुवाकोट प्रशासनको दावी छ।
जनताका अपेक्षाहरू अनगिन्ती छन्। जनताहरूले आशा गर्नु पनि स्वाभाविक पनि हो, तर सरकारले जुन प्रयत्न गरेको छ त्यसलाई पनि केही गरेन भन्न चाहिँ मिल्दैन। किनभने सरकारले आफ्नो ठाउँबाट चाहिँ विभिन्न किसिमका चाहिँ विकासका कुराहरू अथवा नयाँ ढङ्गले चाहिँ अगाडि बढ्ने प्रयत्न चाहिँ गरिराखेकै छ।
नयाँ संविधान जारी भएसँगै गठन भएको कम्युनिस्ट नेतृत्वको सरकारले निम्नवर्गीय तथा कमजोर आर्थिक अवस्था भएकालाई पनि माथि उठाउन उल्लेख्य भूमिका निर्वाह गर्छ भन्ने आशामा रहेका नेपालीहरूको उत्साह सकिएको छ। महँगी, अभाव, कालोबजारी र असुरक्षाले निराशावादी भएका नागरिकहरूको ओठमा खुसी ल्याउन सरकारले समयमै उनीहरूको अपेक्षा सम्बोधन गर्न सक्रिय बन्नुपर्ने आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि हिमाली जिल्लाहरूमा भारी हिमपात, आवागमन अवरुद्ध, जनजीवन कष्टकर, बाली सप्रिने आशमा किसान भने हर्षित। मस्तिष्क मृत भएका व्यक्तिका अङ्ग जीवित व्यक्तिमा प्रत्यारोपण गर्ने सम्बन्धी विधेयक पारित, आगामी संसद बैठकमा पेश हुने। र पाकिस्तान स्थित बाचा खान विश्वविद्यालयमा आतंकवादी आक्रमण, 25 जनाको मृत्यु, 60 घाइते। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुदूर तथा मध्यपश्चिमका हिमाली जिल्लामा भारी हिमपात भएको छ। कर्णालीका 5वटै जिल्ला हुम्ला, जुम्ला, मुगु, कालीकोट र डोल्पामा हिमपात भइरहेको छ। यी जिल्लामा मंगलबारबाट सुरु भएको हिमपात हिजो पनि जारी रह्यो। हिमपातका कारण कर्णालीको जनजीवन कष्टकर बनेको छ। हिउँले डाँडाकाँडा सेताम्य भएका छन्। हिमपातले कर्णाली राजमार्गमा सवारी साधन चल्न सकेका छैनन् भने हवाई सेवा समेत ठप्प भएको छ। त्यस्तै बाजुरा सदरमुकाम मार्तडी आसपास सहित अधिकांश लेकाली भेगमा पनि बाक्लो हिमपात भएको छ। हिमपातकै कारण सदरमुकाम र कोल्टी क्षेत्रको आवागमन अवरुद्ध भएको छ। मार्तडी र कोल्टी बीचमा पर्ने पाण्डुसेन स्थित पोर्खे लेकमा बाक्लो हिमपात भएको छ। त्यस्तै ढम्कनी, दहकोट, मानाकोट, कोटिला, जगन्नाथ, गोत्रे लगायत लेकाली क्षेत्रमा मंगलबार रातिदेखि भएको हिमपातले जनजीवन प्रभावित भएको छ। त्यस्तै पश्चिमाञ्चलका मनाङ र मुस्ताङमा पनि भारी हिमपात भएको छ। मुस्ताङका सबैजसो बस्तीमा हिउँ परेपछि चिसो बढेको छ। त्यहाँ मंगलबार साँझदेखि निरन्तर हिउँ परिरहेको छ। घाँसा, जोमसोम र जोमसोम मुक्तिनाथ सडकमा यातायात सेवा प्रभावित बनेको छ। सर्वसाधारण घर बाहिर निस्किन सकेका छैनन्। मुस्ताङमा यस वर्ष दोस्रो पटक हिमपात भएको हो। हिउँ परेपछि कृषकहरू पनि उत्साहित भएका छन्। स्याउ, जौ, उवा बालीमा सिँचाइ हुने र बाली सप्रिने भएकाले हिउँ पर्दा कृषकलाई राहत मिलेको छ। संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले मस्तिष्क मृत्यु भएका व्यक्तिका अङ्ग जीवित व्यक्तिमा प्रत्यारोपण गर्ने सम्बन्धी विधेयक पारित गरेको छ। हिजो सिंहदरबारमा बसेको समितिको बैठकले मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2072 पारित गरेको हो। विधेयक पारित भएसँगै आगामी संसद बैठकमा यो विधेयक पेश गरिनेछ। समितिले संशोधनसहित पारित गरेको विधेयक संसदले पारित गरेपछि मस्तिष्क मृत भएका व्यक्तिका अङ्ग जीवित व्यक्तिमा प्रत्यारोपण गर्ने कानुनी बाटो खुल्नेछ। भूकम्पबाट क्षति पुगेका स्वास्थ्य संस्थाको पुनर्निर्माण र स्वास्थ्य सेवा प्रवाह पुनर्स्थापनाका लागि स्वास्थ्य मन्त्रालयले 45वटा संस्थासँग 4 अर्ब 16 करोड रुपैयाँको सम्झौता गरेको छ। मन्त्रालयले हिजो पत्रकार सम्मेलन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग उक्त रकमको सम्झौता भएको जानकारी दिएको हो। कार्यक्रममा मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले मधेस आन्दोलनका कारण काम सञ्चालन हुन नसकेको जानकारी दिनुभयो। मन्त्रालयले पुनर्निर्माणका लागि 1 अर्ब 51 करोड, मर्मत सम्भारका लागि 2 करोड 87 लाख, स्वास्थ्य उपकरण तथा सामग्री पुनर्स्थापनाका लागि 2 अर्ब 9 करोड र स्वास्थ्य सेवा पुनर्स्थापना कार्यक्रमका लागि 52 करोड 57 लाख रुपैयाँ खर्च गर्ने प्रस्ताव गरेको छ। मन्त्रालयले क्षतिग्रस्त वीर अस्पताल र परोपकार तथा प्रसुति अस्पतालको भवन आगामी 2 वर्षभित्र पुनर्निर्माणबारे जापानी संस्थासँग सम्झौता भएको जनाएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले निर्माणाधीन सबै विमानस्थलहरूको काम अगाडि बढिरहेको दावी गर्नुभएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा मन्त्री पोखरेलले गौतम बुद्ध, पोखरा र निजगढ विमानस्थलको काम अगाडि बढिरहेको दावी गर्नुभएको हो। उहाँले गौतम बुद्ध विमानस्थल निर्माण कार्य योजना अनुरूप नै चलिरहेको बताउँदै पोखरा र निजगढ विमानस्थलको निर्माण गर्ने प्रक्रिया अन्तिम चरणमा पुग्न लागेको बताउनुभयो। त्यस्तै मन्त्री पोखरेलले सरकारले छिटै 2वटा वाइड बडी भएको जहाज किन्ने प्रक्रिया अघि बढाएको जानकारी दिनुभयो। बारामा क्रसरको मनपरी नरोकिएको भन्दै स्थानीयले विरोध जनाएका छन्। मधेस आन्दोलन चलेको मौका छोपेर बाराको निजगढमा मापदण्ड विपरीत निर्बाध रूपमा क्रसरको उत्खनन जारी रहेको हो। क्रसर उद्योगले कानून विपरीत ढुङ्गा रोडा उत्खनन गर्दै आए पनि राज्यका नियमनकारी निकायले बेवास्ता गरेको स्थानीयको गुनासो छ। क्रसर उद्योगले जथाभावी खोलानाला र बगर उत्खनन गरेर बस्तीमा समेत असर पारेको स्थानीयको भनाइ छ। समाचारमा फेरि एकैछिन विश्रामपछि पाकिस्तान स्थित बाचा खान विश्वविद्यालयमा आतंकवादी आक्रमण, 25 जनाको मृत्यु, 60 घाइते। र 14औं आहारारा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत हिजोको खेलमा आर्मी गोर्खा ब्रिगेडको जित, एपीएफ 2-1 गोल अन्तरले पराजित। अब खेल समाचारको पालो।
कास्कीको पोखरामा जारी 14औं आहारारा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत हिजो भएको खेलमा इन्डियन आर्मी गोर्खा ब्रिगेडले जित हात पारेको छ। पोखरा रंगशालामा हिजो भएको खेलमा एपीएफलाई गोर्खा ब्रिगेडले 2-1 गोल अन्तरले पराजित गरेको हो। खेलको 12 मिनेटमा विक्रम राईले गोल गर्दै गोर्खा ब्रिगेडलाई अग्रता दिलाएका थिए। पहिलो हाफसम्ममा 1-0ले पछि रहेको एपीएफले प्रवीण स्याङतानको गोल मार्फत 55 मिनेटमा बराबरी बनाएको थियो। गोर्खा ब्रिगेडलाई जित दिलाउनका लागि खेलको 82 मिनेटमा अजय तामाङले गोल गरेका थिए। माघ 16 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विदेशी 3 टिमसहित 12 टिमको सहभागिता रहेको छ। विभिन्न काण्ड मार्फत निरन्तर साख गिराउँदै आएको नेपाली फुटबल टोलीले जारी बङ्गबन्धु गोल्ड कपमा उत्कृष्ट प्रदर्शन गरेको छ। विश्लेषकहरूका अनुसार नेपाली फुटबलको नवीनतम युग सुरु भएको छ। सरोज तामाङको रिपोर्ट।
विगत 2 वर्षदेखि निरन्तर पराजय भोग्दै आएको नेपाली फुटबल टोलीले बंगलादेशमा जारी बङ्गबन्धु गोल्ड कप फुटबल प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार राति भएको सेमिफाइनलमा मालदिप्सलाई 4-1 गोल अन्तरले पराजित गर्दै नेपाल फाइनलमा प्रवेश गर्यो। नेपाल अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा 17 वर्षपछि फाइनल पुग्न सफल भएको हो। सन् 1999 सालमा काठमाडौँमा भएको दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपाल फाइनलमा पुगेदेखि अहिलेसम्म फाइनल यात्रा तय गर्न सकेको थिएन। दोस्रो चरणमा पुग्ने लक्ष्य लिएर बंगलादेश प्रस्थान गरेको नेपाल बङ्गबन्धु गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि उचाल्ने दाउमा छ। नेपाली फुटबल विश्लेषक सञ्जीव मिश्रले नेपालले धेरै वर्षपछि उत्कृष्ट खेलेको बताए।
मलाई लाग्छ धेरै वर्षपछि नेपाली राष्ट्रिय टोलीले यति राम्रो उत्कृष्ट प्रदर्शन गरे कि साँच्चीकै जितको हकदार मालदिप्स छैन कि नेपाल देखाएको थियो। सुरुदेखि नै खेललाई पुरै आफ्नो पकडमा राखेर, नियन्त्रणमा राखेर बल पोसेसन हेर्नुहुन्छ भने सुरुमा 70-30 थियो, त्यसपछि अलिक कम भयो र बल पोसेसन मात्र होइन, हरेक यसमा हरेक डिपार्टमेन्टमा नेपालै राम्रो देखिरहेको।
त्यसो त पछिल्लो समय नेपाली फुटबलले निकै अप्ठ्यारा चुनौतीहरूको सामना गर्नु परेको थियो। कहिले म्याच फिक्सिङको काण्ड त कहिले भ्रष्टाचारको प्रकरणले नकारात्मक चर्चा पाइरहेको बेला नेपाली फुटबलले पाएको यो सफलता साँच्चै सराहनीय छ। विश्लेषकहरूले पनि विभिन्न काण्डै काण्डलाई छिचोल्दै नेपाली फुटबलले अब काँचुली फेर्ने बताउँछन्।
विगत एक वर्षदेखि चाहिँ नेपाली फुटबल चाहिँ विवादको भुमरीमा जुन परेको थियो होइन, कहिले यो म्याच फिक्सिङ, कहिले यो भ्रष्टाचारको अभियोगहरूको आरोप प्रत्यारोपहरू भएको थियो होइन। त्यस कारणले गर्दा अब यसले के प्रमाणित गरेको छ भने नेपालमा यो पाएको खेलाडीहरू जाँदैमा खेलाडी नभएको होइन, नेपाली खेलाडीहरू चाहिँ एकदम प्रतिभावान खेलाडीहरू छन् होइन। र यी खेलाडीहरूलाई चाहिँ सही किसिमको अवसरहरू प्रदान गरेर सही किसिमले प्रशिक्षित गर्ने हो भने चाहिँ हामीले यो हाम्रो नेपाली फुटबल टिमले चाहिँ भविष्यमा चाहिँ राम्रो गर्न सक्छ भन्ने चाहिँ सन्देश चाहिँ हिजोको म्याचले दिएको छ। यस्तो एउटा नवयुगको गोल मात्र होइन कि नेपाली फुटबलमै नवयुग चाहिँ आउला जस्तो लाग्छ मलाई।
नेपाली फुटबल टोलीमा खेलाडी अधिकांश युवा र नयाँ अनुहार रहेका छन्। युवा खेलाडी र प्रशिक्षकको तालमेल राम्रो भएका कारण नतिजा सकारात्मक भएको विश्लेषकको ठम्याइ छ। हुन पनि सुरुवाती समयदेखि नै आक्रामक खेलेको नेपालका लागि 31औं मिनेटमा नवयुग श्रेष्ठले गोल गर्दै पहिलो हाफसम्ममा 1-0 को अग्रता दिलाएका थिए। त्यसो त नेपाललाई उपाधिको दौडमा पुर्याउन नवयुग श्रेष्ठको ठूलो योगदान रहेको छ। नवयुग श्रेष्ठले मालदिप्स विरुद्ध खेलको 31औं, 62औं र अन्तिम समयमा गोल गर्दै ह्याट्रिक पुरा गरेका थिए। फाइनलमा नेपालले बहराइनको 23 वर्ष मुनिको टोलीसँग शुक्रबार उपाधि रक्षाका लागि प्रतिस्पर्धा गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सहमतिका लागि शीर्ष नेतृत्वमै पहल गर्ने दलहरूको निर्णय, आवश्यक परे संविधान संशोधन विधेयक परिमार्जन गर्न प्रमुख 3 दल तयार। महिनौदेखिको आन्दोलन र नाकाबन्दीका कारण मधेसका नागरिक आजित, हिजो पनि विभिन्न स्थानमा मोर्चा कार्यकर्ताको प्रदर्शन। बेलिया नाकाबाट पछिल्लो 2 दिनमा 55 ग्यासका बुलेट भित्रिए, उद्योगहरूमा सिलिन्डर अभाव भएपछि पूरा ग्यास बिक्री गर्ने तयारी। हिमाली जिल्लाहरूमा भारी हिमपात, आवागमन अवरुद्ध, जनजीवन कष्टकर, बाली सप्रिने आसमा किसान भने हर्षित। र पाकिस्तान स्थित बाचा खान विश्वविद्यालयमा आतंकवादी आक्रमण, 25 जनाको मृत्यु, 60 घाइते। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।